नमस्कार आदरणीय दर्शकबिन, याङ्बु अफिसियल च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म कार्यक्रम प्रस्तोता वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकबिन, अहिले सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई त्यस ठाउँबाट हटाएको छ भने नवनियुक्त कार्यकारिणी निर्देशक हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको छ भने अहिले खास गरेर अघिल्लो कार्यकालमा अर्बौँ घाटामा रहेको विद्युत प्राधिकरणमा लोड सेडिङ मुक्त गर्दै अर्बौँ नाफामा रहेको यस सेक्टरमा आखिर कुलमान घिसिङलाई किन हटाइयो? आम जनताको चासो भइराख्दा हामीले यिनै विषयलाई विभिन्न तह तब्का र व्यवसाय पेसामा कार्यरत व्यक्तित्वहरूसँग कुलमान घिसिङलाई सरकारले गरेको यो नीति हटाउन ठिक थियो या थिएन र किन भन्ने सवालमा विभिन्न पक्षसँग अब हामी जनतामा कुलमान घिसिङबारे जनमत बुझ्न यङबु अफिसियल च्यानल स्पोर्टमा अब गइरहेको छौँ भन्दै म यस विषयमा अगाडि बढ्दछु। यहाँको परिचय?
मेरो नाम राजेन्द्र बहादुर बस्नेत, मेरो घर दमक 1। म अटो तथा सिटी रिक्सा चालक समूह दमक 6 झापाको अध्यक्ष।
हजुर, अब अध्यक्षज्यू, तपाईँ यो नि अहिले कुलमान घिसिङ जुन विद्युत प्राधिकरणको एमडी छ नि, उहाँलाई सरकारले हटाइयो, यो हटाउनु ठिक थियो?
यो सरासर गल्ती।
किन गल्ती?
यो काम दिने मान्छे बस्नु पर्यो नि माथि, त्यतिको मान्छेलाई हटाउने भनेको यो गु होइन, गुहरू हो त्यो।
हजुर, अहिले ऊर्जा मन्त्री भन्दै हुनुहुन्छ, ऊर्जा
संसदमा बस्ने जति पनि जति पनि संसदमा सांसद मन्त्री छन् नि, ती सब गु हो, गु मेरो लागि चाहिँ।
हजुर गो हो, अनि ऊर्जा मन्त्री भन्दै हुनुहुन्छ लोड सेडिङ अब हुने,
त्यस्ता ऊर्जा मन्त्रीले भनेर हुन्छ? तपाईँ हामीलाई उज्यालो कसले दिएको?
अनि ऊर्जा मन्त्रीले भनेको त उज्यालो त्यो भारतले लोड सेडिङ मुक्त गरेको भन्छ।
त्यो हुँदै हुँदैन, त्यो हुँदैन, त्यसले हुँदैन। त्यो ऊर्जा मन्त्रीले भनेर हुन्छ? हामी जनतालाई थाहा छ नि, हामी तल्लो लेभलको मान्छेलाई थाहा हुनुपर्छ।
त्यसो भए ऊर्जा मन्त्रीलाई अहिले कुलमान घिसिङ हटाउँदा तपाईँले यहाँ भेट्नु भयो भने के गर्नुहुन्छ?
म त सिधै कुरो म दिन्छु, म बक्सीले दिन्छु, बक्सीले दिन्छु, जुत्ताले दिन्छु, जसले पाए त्यसले दिन्छु।
केले हान्नुहुन्छ?
मलाई
तपाईँलाई प्रहरीले पक्रेर गिरफ्तार गर्दैन?
म एकदम म बस्न तयार छु, ज्यान दिनु तयार।
त्यसो भए कुलमानको लागि तपाईँ ज्यान दिनु तयार? ल हस्,
किनभने उज्यालो नेपाल चाहियो।
हजुर
यहाँ भ्रष्टाचार यो घुसखोरी हुनु हुँदैन। स्वच्छ नेपाल, स्वच्छ नेपाल चाहियो। तपाईँ हामी जतिको मान्छेलाई स्वच्छ नेपाल चाहियो। किनभने तपाईँ हामीलाई अहिले उज्यालोबाट बचाउने त मान्छे त्यही हो नि, कुलमान घिसिङ हो नि।
हजुर, कुलमान घिसिङ तर हटाइहाल्यो अब
त्यस यो त नेपाल भनेको त्यही हो नि त, देशै त्यही हो। तपाईँ हामी पनि अलिक जागरुक हुनु पर्यो, जनता पनि जागरुक हुनु पर्यो।
भ्रष्टाचारीहरूको।
त्यसको लागि अब उसको लागि आन्दोलन छेड्नुपर्छ, साँच्चै कुरो।
हस्, धन्यवाद। दर्शकबिन, अहिले हामी यहाँ यात्रुहरूसँग पनि जिज्ञासा लिन गइरहेछौँ। यहाँको परिचय?
टेक्ना ढकाल हो।
हजुर, अहिले नेपाल सरकारले नि यो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको छ, के यो हटाउनु ठिक थियो?
यो हटाउनु त ठिक थिएन, किनभने पहिले 18 घन्टा लोड सेडिङ थियो।
किन ठिक थिएन होला?
18 घन्टालाई लोड सेडिङलाई मुक्त बनाएर किसानहरूले पनि अलिकति सिँचाइका लागि जतिखेर पनि पानी लाउन पाइरहेका थिए। विद्यार्थीहरूले पनि पढ्नलाई अन्धकारमा बस्नु परेको थिएन, उज्यालोमा बसेर पढ्न पाएका थिए। अब यो लोड सेडिङ अलिकति अब जस्तो अरू ती नहोलान् नगर्लान् भन्ने हो।
अर्थात् यो कुलमान घिसिङ हुँदा लोड सेडिङ मुक्त भएको थियो भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
म त्यसमा ढुक्क छु।
हजुर, यता यता यहाँ दिदी हुनुहुन्छ, के चाहिँ यो कुलमान घिसिङ हट्नु ठिक हो? ठिक हो?
थिएन, ठिक होइन, ठिक होइन।
ठिक होइन, होइन? हजुर, धन्यवाद। यहाँको परिचय?
म अनिल पौडेल।
हजुर, अहिले नि यो जुन नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाइएको छ, युवा दृष्टिकोणले यो ठिक हो कि बेठिक हो?
यो एकदमै बेठिक हो।
हजुर, किन, केही कारण?
अब हामी कोही पनि अन्धकारमा बस्न चाहँदैनौँ, हामी सबै उज्यालो चाहन्छौँ। अब कुलमानलाई हटाउने बित्तिकै लोड सेडिङ त हुन्छ, हामी त चाहँदैनौँ।
हजुर,
त्यही कारणले पनि गर्दाखेरि एकदमै बेठिक छ, गलत छ, सरकारको निर्णय एकदम गलत छ।
यहाँको परिचय?
उन्नति राई।
हजुर, अहिले यहाँ चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले यहाँ पढ्दै,
कतिमा अध्ययनरत हुनुहुन्छ?
अहिले ब्याचलर।
ब्याचलरमा। यो अहिले नि नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई हटायो होइन, यो के सरकारको निर्णय ठिक हो कि बेठिक हो?
एकदमै गलत हो।
किन हो, किन गलत?
अब उहाँको अलिक दिन पछाडि आफै नै अब अवकाश त लिनु हुँदैन थियो, तर अहिले साउन कति गते हो त्यो एक्ज्याक्ट चाहिँ थाहा भएन, तर अब अवकाश चाहिँ यही साल हो, 22 सालमै हो भन्ने हामीलाई त्यो चाहिँ थाहा थियो।
हजुर, यो साउन कति गते भन्ने थियो होइन, तर अब किन सरकारले त्यो हतारोमा उहाँलाई यसरी हटाइयो जस्तो लाग्छ यहाँको बुझाइमा? अब एउटा युवा सोच, तपाईँले कसरी बुझ्नुहुन्छ युवा पुस्ताले यो बारेमा?
एउटा पहिले त अब राजनीतिको खेल पनि हो, अब यसमा चाहिँ अब राजनीतिक खेलमा त्यो भित्र चाहिँ अब के के छन्।
हजुर, अर्थात् यो कुलमान घिसिङ चाहिँ अहिलेको ऊर्जा मन्त्रीले हटाउनु यो गलत थियो भन्ने यहाँको बुझाइ हो।
हजुर, गलत नै एकदमै।
परिचय?
शङ्कर गुरागाई।
हजुर, अहिले नि जुन नेपाल विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङलाई सरकारले हटाइयो, के यो हटाउनु ठिक थियो?
यो ठिक छैन, यो मान्छे राम्रो ठिक छैन, गलत हो, गलत हो।
किन ठिक हटाउनु किन ठिक छैन?
यो राम्रो मान्छे हो, राम्रै काम गर्दैछ र यो हटाउनु नि सरकारलाई बाउ गल्ती काम गर्दैछ।
हजुर, सरकारलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
तसर्थ यो मान्छे राख्नुपर्छ भन्ने म चाहन्छु। मान्छे राम्रो छ।
धन्यवाद।
धन्यवाद।
दर्शकबिन, उज्यालोको प्रतीक पिता कुलमान घिसिङ विशेष अहिले उहाँलाई नेपाल विद्युत प्राधिकरणबाट हटाइसकेपछि धेरैजना शुभचिन्तक पाउँदै गर्दा खास गरेर यो विद्युतसँग सम्बन्धित यो मोटरसाइकल व्यवसायी दमक वडा नम्बर 6 वासी हुनुहुन्छ, उहाँसँग पनि हामी यो कुलमान घिसिङको बारेमा थोरै कुरा लिन गइरहेछौँ। स्वागत छ यहाँलाई हाम्रो यो याङ्बु अफिसियल च्यानलमा।
हजुर धन्यवाद। हजुर नमस्कार।
हजुर, यहाँको परिचय?
हजुर म हेमराज राई।
हजुर, यो व्यवसाय चाहिँ कहिलेदेखि गर्दै आउनुभएको?
यो 4 वर्ष, विगत 4 वर्षदेखि मैले गर्दै आएको छु।
हजुर, अब यो विद्युतसँग जोडिएको होइन, अब अहिले विद्युतको पिता भनेर चिनिने जुन नेपालमा लोड सेडिङ 18 घन्टाले मुक्त गरेका कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणबाट हटाइयो अहिलेको सरकारले, के छ यहाँको विचारमा चाहिँ यो बारेमा?
अब यो चाहिँ गलत हो नै भन्ने मेरो तर्क हो होइन, मेरो सोच मेरो विचारसँग अरूको मिल्नुपर्छ भन्ने चाहिँ होइन।
तर किन गलत हो त?
र पनि मलाई के लाग्छ भने यत्रो लोड सेडिङ होइन, हामीले 18औँ घन्टा 20औँ घन्टा लोड सेडिङ हामीले भोगिरहेको अवस्थामा उहाँले जो कार्यभार सम्हाल्नु भएपछि राम्रो भएको थियो होइन, यो हटाउनु भएको थियो। त्यो कारणले गर्दाखेरि पनि हामीलाई त सुविधा हो, जनताहरूलाई सुविधा हो।
अनि फेरि सरकारले त अहिलेको ऊर्जा मन्त्रीले त अनि यो भारतले लोड सेडिङ मुक्त गरेको भन्छ त के हो यो?
त्यो विषय सबै कुरो अब के हो वास्तविक कुरो, त्यहाँभित्रको वास्तविक कुरो त्यो सबै कुरो हामीले जान्ने विषय चाहिँ रहेन। हामीले सतहमा बुझ्दा अर्थात् हामीले हाम्रो बुझाइमा चाहिँ जे भए पनि लोड सेडिङ घटाउने काम चाहिँ गर्नुभयो भन्ने हामीलाई लाग्यो हो। त्यो कारणले गर्दाखेरि यो गलत भयो कि हटाउने कुरो चाहिँ गलत भयो कि भन्ने मेरो तर्क हो।
हजुर, अब यो नि अब अहिलेको ऊर्जा मन्त्रीले भन्नुभएको छ विद्युत अब लोड सेडिङ बेला बेलामा जाने सम्भावना हुन्छ अबको दिनहरूमा, त्यो भारतकै कुरो हो भन्ने भनेको छ। यो भने कतिको जनउत्तरदायी हो?
यो जहाँसम्म लाग्छ यो गलत हो भन्ने मलाई लाग्छ।
हजुर, धन्यवाद यहाँलाई।
एकदमै गलत हो।
यो चाहिँ गलत हो नै भन्ने मेरो।
यो अहिले नि नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानलाई हटाएको छ, के छ यहाँको विचार?
मेरो विचार चाहिँ उहाँलाई चाहिँ नहटाओस्, यो राज्यले पनि ध्यान दियोस् र यो कुरोलाई चाहिँ हामीले चाहिँ हटाउनु दिनु भएन। कुलमान घिसिङ सरलाई चाहिँ हामीले कहिले पनि हटाउनु दिनु भएन। उहाँले गर्दाखेरि आज आँधीबेरीमा पनि हामीले चाहिँ यो जुन बिजुली बत्ती छ त्यसको हामीले आवश्यकता पुरा गरिरहेछौँ। हामी अन्धकारमा बस्नु सकेका छैनौँ। त्यसै कारणले उहाँले जतिको काम अरूले गर्छ या गर्दैन भोलि आउने दिनमा उहाँलाई चाहिँ राज्यले पनि मध्यनजर राखेर त्यस्तो व्यक्तिलाई कहिले पनि निकाल्नु हुँदैन। बरु उसलाई हामीले अझै प्रोत्साहन दिएर उहाँलाई संरक्षण गरेर उहाँलाई साथ सहयोग गरेर हामीले उहाँसँग जोडिएर चाहिँ हामीले सम्पूर्ण अधिराज्यभरि हामी उज्यालोमा बस्न चाहन्छौँ। हामीलाई बत्तीको आवश्यकता छ। अहिले पढ्ने विद्यार्थीहरू लगायत सबैजनालाई घरमा कतिजना बिमारी हुनुहुन्छ, कतिजना अँध्यारोको लागि एउटा आँखाको समस्या भएको व्यक्तिलाई अँध्यारोमा बस्नुभन्दा हामी उज्यालोमा बस्न।
यहाँको परिचय?
मेरो नाम एस्तर राई।
हजुर, यो पसल चाहिँ तपाईँ?
यहाँको अनर हामी चाहिँ।
हजुर, के पसल भन्नुभयो?
यो चाहिँ प्रिन्टिङ हाउस हो, सालोन प्रिन्टिङ हाउस।
हजुर, यो अहिले नि नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई हटाइयो होइन, अब यो तपाईँहरू पनि विद्युतसँग सम्बन्धित यो तपाईँको दोकान पनि त्यसैमा चलिरहेको हुन्छ होइन, कति अभाव हुन्छ, तर यस्तो कुरोमा अब उज्यालोको प्रतीक भनेर चाहिँ अब कुलमान घिसिङलाई भनाइराख्दा अहिले सरकारले उहाँ जस्तो राम्रो काम गर्दा गर्दा हटाउँदा चाहिँ यहाँको बुझाइ कस्तो रह्यो, ठिक हो?
हजुर। त्यस्तो धेरै त अब मलाई थाहा छैन, तर अब हामीले देख्दै गर्दा बुझ्दै गर्दाखेरि चाहिँ नेपालमा एउटा ठुलो ब्रेक थ्रु ल्याउनु हुने व्यक्ति हो उहाँ चाहिँ। अनि उहाँलाई हटाउँदै गर्दाखेरि चाहिँ मलाई लाग्छ एउटा ठुलो घाटा हो, किनभने हामीले चाहिँ देख्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ नहटाएको भए चाहिँ हुन्थ्यो, राम्रो।
सरकारले यो गरेको निर्णय ठिक कि गलत हो? उहीँ हुनुपर्थ्यो भन्ने यहाँको भनाइ।
हजुर हजुर हजुर।
हस् त, धन्यवाद। मोनिका आर्ट्स छापाखानाको लागि साँच्चै नै एउटा विद्युत आवश्यक पर्ने हुँदाखेरि म यहाँ छापाखानाको प्रोपाइटर हुनुहुन्छ, यहाँको परिचय?
मेरो गजेन्द्र कुमार कुलुङ हो।
हजुर, अहिले नि नेपाल सरकारले चाहिँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानलाई हटाइएको छ, तपाईँको विचारमा तपाईँको व्यवसाय पेसा अनुसार कसरी बुझ्नुहुन्छ, यहाँलाई यो हटाउनु ठिक थियो थिएन?
यो हटाउनु त अब राम्रो होइन, र पनि उहाँ आएपछि लोड सेडिङ चाहिँ अब हटिरहेको छ होइन, राम्रो गरिरहेको छ।
हजुर, 18 घन्टा होइन? हजुर
हजुर, अब हामी अब यस अब बिजुली बिना त हाम्रो अब व्यवसाय चल्दै चल्दैन। त्यो भएको कारणले नहटाएकै राम्रो।
नहटाएकै कुलमान नै ठिक थियो भन्ने यहाँको भनाइ।
कुलमान नै ठिक हो।
हजुर, धन्यवाद। यहाँको परिचय?
मेरो नाम उमानाथ अर्याल।
हजुर, अब यो तपाईँ मोबाइल पसल हुन्छ होइन, यहाँ जुन यो अब एउटा विद्युतसँग जोडिएका कुराहरू हुन्, अहिले नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई अहिलेको सरकारले हटाइराख्दा यो यहाँको बुझाइ चाहिँ के, यो ठिक थियो या गलत हो भने कसरी गलत?
यो गलत हो, सिधै गलत हो, सरासर। नेपाल अँध्यारो भयो नि त, उज्यालो थियो, अब फेरि अँध्यारो भयो।
हजुर, अनि अब अहिलेको ऊर्जा मन्त्रीले त यो लोड सेडिङ मुक्त कुलमान घिसिङले होइन भारतबाट भएको हो भन्ने कुरा छ, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
यो चाहिँ अब क्लियरली अब थाहा भएन होइन, अब के हो राजनीति थाहा छैन। अब अहिलेको ऊर्जा मन्त्री पनि को हो भन्ने थाहा छैन हामीलाई।
हजुर, तर जे होस् कुलमान घिसिङलाई हटाउनु हुँदैन भन्ने यहाँको राय हो।
गलत हो, एकदम धेरै गलत, धेरै गलत हो यो।
हजुर, धन्यवाद। हस्, यहाँको परिचय?
मेरो सुभाष लिम्बू हो, कमल 4।
हजुर, यो अहिले जुन नेपाल सरकारले नि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाइयो, यो ठिक हो या बेठिक?
बेठिक हो नि, कुलमान घिसिङ व्यक्तिलाई हटाउनु भनेको त धेरै गलत हो नि, यो त बेठिक हो नि।
के कारणले नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई सरकारले हटाइयो, यो हटाउनु ठिक थियो?
मेरो लागि चाहिँ बेठिक हो।
बेठिक हो? किन?
त्यस्तो मान्छे त चाहिएको मान्छेलाई चाहिँ हटाएर टिक्नु दिँदैनन्।
हजुर, अब यो 18 घन्टा लोड सेडिङ चाहिँ मुक्त पनि गरेको थियो होइन?
अब कति कति सुविधा गरेको छ कुलमान घिसिङ हुँदाखेरि, अहिले जनतालाई कत्रो दुविधा पारिराखेको छ।
हजुर हजुर, किन गरेको होला जस्तो लाग्छ सरकारले यो
खोइ किन गरे त टिक्नु नदिए, गरी टिक्नु नदिएको।
राम्रो काम गर्नलाई टिक्नु नदिएको? हस् त, धन्यवाद। यहाँको परिचय?
मेरो रत्नबहादुर खड्का।
हजुर, अहिले नेपाल सरकारले नि जुन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाइयो, यो सरकारको निर्णय ठिक हो कि बेठिक?
बेठिक हो।
हजुर, खास तपाईँको बुझाइमा किन होला?
त्यो त अब के कारण थियो त्यो थाहा भएन। राम्रो काम गर्दा गर्दै हटायो, त्यो चाहिँ बेठिक हो।
हजुर, धन्यवाद। यहाँको परिचय?
सन्तोष मगर।
हजुर, यो अहिले सरकारले नि विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई हटाएको छ, के यो सरकारको ठिक हो यो काम?
यो होइन, यो होइन, यो अब किन विद्युत यो हटायो त हामीले फेरि बिजुलीको यो नै हुनु सक्दैन।
किन होइन?
कसरी अब कुलमान घिसिङले नै गर्दाखेरि हामीले यो विद्युत पावर यो गरिरहेछ, चलेर सरकारले गरिरहेछ भने चाहिँ
हजुर, यो सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ ऊर्जा मन्त्रीले यो कुलमान घिसिङ हटाएको बारेमा?
यो त उनी यो हटाउने होइन नि यिनीहरूलाई चाहिँ
भनेपछि यो सरकारको निर्णय गलत हो?
गलत हो, यो चाहिँ सरकार गलत हो यो चाहिँ।
हजुर, धन्यवाद। हस् त, ल ल। यहाँको परिचय?
मेरो चन्द्र लिम्बू हो।
हजुर, यो अहिले जुन नेपाल सरकारले नि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको छ, यो के ठिक हो या बेठिक?
यो त बेठिक हो।
किन?
किन अब हामी जस्तो सवारी साधन सिटी चलाइराख्ने मान्छेहरूको लोड सेडिङ बढेपछि हामीलाई त समस्या हुन्छ नि त,
अथवा उहाँ हटेपछि चाहिँ लोड सेडिङ हुने सम्भावना यहाँको बुझ।
सम्भावना भयो।
हस् त, धन्यवाद। त्यसमा यहाँ फलफुल यहाँ हाम्रो ग्राहक हुनुहुँदो रहेछ, म एकजना दिदी हुनुहुन्छ, म उहाँलाई यो कुलमानको बारेमा केही सोध्छु। यहाँ सुन्नुहोस् न, तपाईँको परिचय दिनुहोस् न ल।
हामी त गौरादह 8 को हो होइन, नगरपालिका गौरादह 8 हो हाम्रो घर।
हजुर, नाम चाहिँ?
नाम मेरो भागीरथा पोखरेल।
हजुर, अहिले नि सरकारले नि विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई हटाइयो, के यो ठिक हो?
बेठीको त हटाउनु चाहिँ हुँदैन थियो होइन, उहाँ जस्तो राम्रो मान्छे किन हटायो त्यो चाहिँ अब हामीले जान्नु पऱ्यो नि त।
किन होला?
अब किन हटायो,
तर हटाउनु चाहिँ ठिक होइन उहाँ जस्तो मान्छे भन्ने यहाँको भनाइ।
हटाउनु ठिक होइन, बेठिक भयो त हटाउनु चाहिँ होइन।
हजुर,
उहाँ जस्तोको प्राधिकरण मान्छे अरू पाउन पनि गाह्रो पनि हुन्छ, अरूले त्यस्तो गर्न पनि सक्दैनन् होला होइन।
अथवा एउटा लोड सेडिङ चाहिँ उहाँले मुक्त पनि गराउनु भयो होइन?
मुक्त गराउनु भएको थियो, त्यति नै हाम्रो भनाइ।
हजुर हजुर, अब म यस्तै यहाँ हाम्रो दोकाने हुनुहुन्छ ल त, ल यहाँ यो कुलमान घिसिङलाई हटाउनु के ठिक छ सरकारको यो काम?
बेठिक जस्तो लाग्छ मलाई चाहिँ।
किन?
उहाँले राम्रो काम गर्नुभएको थियो, लोड सेडिङ हटाउनु भएको थियो।
हजुर, धन्यवाद। त्यस्तै गरी म यतानिर अर्को पनि दोकाने हुनुहुन्छ, ल ल उहाँलाई ल ल यहाँ अहिले कुलमान घिसिङलाई नि यो सरकारले चाहिँ हटाएको छ क्या यो विद्युत प्राधिकरणबाट, के यो ठिक हो यहाँको बुझाइमा, एउटा तपाईँ दोकान व्यवसायीको दृष्टिकोणबाट?
त्यही ठिकै जस्तो लाग्छ, किनभने उहाँले लोड सेडिङको लागि धेरै उयो गर्नुभएको थियो, लोड सेडिङ हुँदैन थियो। अब त्यसले गर्दा राम्रै जस्तो लाग्थ्यो उहाँलाई।
अर्थात् सरकारले यो राम्रो काम गर्नलाई हटाउँदा तपाईँहरू जस्तो एउटा दोकान व्यवसाय गर्नेहरू लागि पनि दुखी लागेको, दुखी हुनुहुन्छ?
दुखी नै छौँ नि हामी, किनभने अब हामीलाई त लोड सेडिङ भयो भने व्यापारलाई पनि उयो कम हुन्छ। अब हरेक
तर अहिलेको ऊर्जा मन्त्रीले त अब कुनै दिन लोड सेडिङ हुनसक्छ बिचबिचमा, त्यो त सम्भावनाको कुरा हो भन्नुभएको छ, के यो ठिक हो मन्त्रीको भनाइ हो?
त्यो बेठिक हो नि। अब हामीले हाम्रो लागि त लोड सेडिङ भइसक्यो, कहिले नभइदिए हुन्थ्यो भन्ने हुन्छ नि।
हजुर, यहाँको परिचय?
मेरो निशा उप्रेती हो।
हजुर, धन्यवाद यहाँलाई। यहाँको परिचय?
हजुर, म विद्या विश्वकर्मा।
हजुर, अहिले नि जुन नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानलाई हटाएको छ होइन। उहाँ एउटा 18 घन्टा लोड सेडिङ मुक्त बनाउने उहाँको पनि दायित्व, उहाँको ठुलो भूमिका छ होइन। तर अहिले उहाँलाई हटाइराख्दाखेरि के यो ठिक हो कि होइन?
यो ठिक होइन, नहटाइदिएकै राम्रो हाम्रो लागि चाहिँ।
हजुर, धन्यवाद।
दुर्गा तिमसिना है, घर चाहिँ दमकेको।
हजुर हजुर, के गर्दै हुनुहुन्छ?
म सानो सानो यसो व्यवसाय गर्छु।
ए, के व्यवसाय गर्नुहुन्छ?
म चाहिँ ओम शान्ति डेन्टल हस्पिटल।
हजुर, अब अहिले नि नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई हटायो होइन। उहाँ चाहिँ एउटा 18 घन्टा लोड सेडिङलाई पनि मुक्त गरेको, त्यस्तो व्यक्तिलाई अहिले हटाइराख्दा यहाँले चाहिँ कसरी बुझ्नुहुन्छ दमकवासीको हैसियतबाट?
म दमकको स्थानीय भएको नाताले एकदम यो सरासर गलत हो। कुलमान जस्तो मान्छेलाई चाहिँ हटाउनु हुँदैन भन्ने नि मेरो मान्यता हो।
अर्थात् यो सरकारले गरेको निर्णय कुलमान हटाउनु ठिक थिएन अहिलेको अवस्था भन्ने हो।
यो एकदम गलत हो यो।
हजुर, धन्यवाद यहाँलाई।
मेरो विनोद पौडेल, घर कमल गाउँपालिका वडा नम्बर 3।
हजुर
हाल म यो दमक चोकमा व्यवसाय गरेर बस्छु। 10-15 वर्षदेखि चोक रुँगिराखेको छु।
हजुर हजुर, अब हालत यस्तै पनि छ है।
हालत यस्तै छ,
अब यो तपाईँमा पनि एउटा यो दमक सुन्दर नगरपालिका होइन, अब यहाँ चाहिँ अब एउटा विद्युत बिना त यहाँ पनि कल्पना गर्न सकिँदैन होइन। अब अहिले जुन विद्युत प्राधिकरण बिजुलीको चाहिँ एउटा नायक भनेर चिनिने कुलमान घिसिङलाई अहिले सरकारले हटाएको छ होइन। त्यसमा अर्को नवनियुक्त हितेन्द्र शाक्यलाई नियुक्ति गरिएको छ। के यो अहिलेको अवस्थामा कुलमानलाई हटाउनु ठिक थियो यहाँको बुझाइमा?
एकदमै यो गलत भएको छ। सरकार पक्षकै मान्छेहरू मात्रै घुसाउने प्रविधि हो। काम राम्रो गर्ने मान्छेलाई देखि नसक्ने हाम्रो राजनीतिक दलहरूको नीति नै भइसकेको छ। आफ्ना मान्छे छिराउने, काम गर्नेलाई फ्याँक्ने र लालछना लाउँदै जेल कोच्ने हाम्रा नेताहरूको प्रविधि बढेकोले यो भइरहेको छ। एकदमै सराहनीय तरिकाले गलत गरेका छन्। कुलमान घिसिङले यति राम्रो काम गरिरहेको थियो। 18 घन्टे 16 घन्टे विद्युत लोड सेडिङलाई पनि कम गरेर लोड सेडिङै हटाएको थियो। इन्डियाको दलालीहरूसँगको ब्याट्री बिक्री वितरणहरूबाट कम गराएको थियो। हरेक यो इन्भर्टरहरू बेच्नबाट वञ्चित गराएको थियो। अब यी दलालीहरूले चाहिँ यही बेच्नका लागि कुलमानलाई हटाएको जस्तो महसुस भएको छ।
हजुर, तपाईँले यति भन्दै गर्दा नि अहिलेको ऊर्जा मन्त्रीले चाहिँ यो कुलमानले लोड सेडिङ हटाएको होइन, भारत सरकारले हटाएको भन्छ नि, यो कतिको आम नागरिकमा चाहिँ तपाईँहरूले चाहिँ यसलाई कसरी बुझ्नु, साँचो हो या के हो यो?
भारत सरकारले हटाउने थियो भने कुलमान अगाडि पनि त भारत सरकार त थियो नि त। कुलमान आउँदैखेरि चाहिँ घाटा परेको विद्युत प्राधिकरणलाई नाफामा ल्याउने, अनि त्योभन्दा अगाडि चाहिँ भारत सरकार थिएन होला त। कुलमान घिसिङ आएपछि नै भारत सरकारले गर्नुपर्ने के थियो त? कुलमान घिसिङलाई नै दोष लगाउनका लागि यिनीहरूले सबै यो रणनीति रचेको, सबै कुलमानले नै गरेको काम हो यो।
हवस् त, धन्यवाद। दर्शकबिन, हामी यहाँनिर दमकमा एक व्यवसायी हुनुहुन्छ, हजुरको परिचय?
मेरो शेखर काफ्ले।
शेखर काफ्ले। हजुर, अहिले केमा आबद्ध हुनुहुन्छ?
अहिले व्यवसाय है पसल।
हजुर, अब अहिले नि नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाइयो, अब यहाँको बुझाइमा चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
यो त अब जायज मान्न सकिँदै सकिँदैन नि। त्यत्रो उहाँ आइकन यत्रो हाम्रोमा लोड सेडिङ अन्त्य भयो देशमा होइन। उहाँले धेरै काम पनि गर्नुभएको छ यो विद्युतको लागि होइन, देशमा देशको यो प्राधिकरणको लागि। यो हुँदाखेरि त अहिले उहाँ जस्तो एउटा कर्मठ एउटा मान्छे जुन लागि पर्नु भएको थियो उहाँलाई बर्खास्त गर्नु भने यो त कतै मान्ने भन्ने कुरै होइन। यो त बिल्कुलै गलत हो।
हजुर, अब यसलाई चाहिँ अलिकति सम्बन्धित सरकारलाई चाहिँ तपाईँले अब सुझाव दिनुपर्दा यसलाई कसरी दिनु सक्नुहुन्छ?
सुझाव दिन्छु म के भने उहाँले अब उहाँलाई सकेसम्म उहाँलाई के छ भने सकेसम्म होइन तत्कालै उहाँलाई फेरि पुनर्बहाली गर्नुहोस् होइन। उहाँलाई काम गर्ने जति उहाँको थियो समय त्यो भरि दिनुहोस् उहाँलाई होइन, ताकि अब अझै राम्रो होस्। किनभने उहाँले अहिलेसम्म राम्रो गरिरहनु भएको छ। उहाँको बारेमा हामीले कुनै गलत कामहरू सुनेका छैनौँ अहिलेसम्म होइन। जेसम्म उहाँले राम्रै गरिरहनु भएको छ र उहाँले फेरि पुनर्बहाली होस्।
त्यही त, अब यस्तो नि लोड सेडिङ पनि मुक्त गरे होइन, अर्बौँ घाटामा भएकोलाई नाफा ल्याएको भन्ने पनि कुरा छ, तर आखिरी सरकारले किन गर्यो होला त्यो तपाईँको थोरै एउटा जिज्ञासा नि, कसरी बुझ्नुहुन्छ त्यसलाई?
हो। अब यो मलाई लाग्छ अहिले उहाँहरूको जुन सरकारमा बस्नेहरूको सोचाइ नै गलत होला जस्तो लाग्छ मलाई चाहिँ बिल्कुलै उहाँहरूको होइन। उहाँहरू एकदम यो गलत कामहरू गरिरहनु भएको छ। के यस्ता यस्ता जुन यो अरू केही निर्णय पनि हामी देख्छौँ होइन, त्यो गलत निर्णयले चाहिँ अब त्यो के छ भने यसलाई चाहिँ अब देशलाई त घाटा भयो भयो होइन, त्यो स्वयं उहाँहरूको लागि पनि यो राम्रो बाटो होइन, मलाई त्यस्तो लाग्छ।
अथवा सरकारको पनि विकास र समृद्धिको लागि यसले कहीँ न कहीँ क्षयीकरणै गर्छ भन्ने यहाँको बुझाइ?
एकदम बिल्कुल बिल्कुल पुरै क्षयकरण गर्नु।
हस् त, धन्यवाद हजुर यहाँलाई। यहाँको परिचय?
मेरो राजेन्द्र पोद्दार, अजय गिरिल।
हजुर, यो अजय गिल चाहिँ हजुरको होइन?
हजुर,
हजुर, अब यो अहिले नि तपाईँ चाहिँ यो विद्युतसँग सम्बन्धित तपाईँको त दैनिक कारोबार चल्छ होइन। अब जस्तो अहिले नेपालको एउटा उज्यालोको हिरो नायक भनेर चिनिने कुलमान घिसिङलाई चाहिँ अहिले सरकारले नि त्यो नेपाल विद्युत प्राधिकरणबाट हटायो, के यो ठिक हो होइन? यो के छ तपाईँको बुझाइ एउटा व्यवसाय?
यो सरासर अन्याय हो।
कुलमान घिसिङलाई हटाउनु भनेको कस्तो अन्याय भने हामी 22-22 घन्टा लोड सेडिङ खपिराखेको हो हिजोको दिनमा।
कस्तो अन्याय भन्नाले हिजोको दिनमा तपाईँले यो व्यवसायमा हजुर एउटा व्यापारीले
अब हामी त्यति बेला हामीलाई चाहिँ करोडौँ रुपियाँ घाटा लागेको छ। दुई चारजना स्टाफ राखेर काम गर्थ्यौँ, त्यसले गर्दाखेरि हामीलाई करोडौँ रुपियाँ घाटा लागेको थियो त्यतिखेर।
हजुर हजुर अब त्यस्तो
अहिले अब त्यो व्यक्तिलाई हटाउनु भनेको देशकै लागि दुर्भाग्य हो, किनभने हामीले राष्ट्रको लागि पनि फाइदा गराइराखेको, अहिले फाइदामा माने लोड सेडिङ 18 घन्टा हटा
त्यो नेताहरूले किन यस्तो गर्यो त? हजुर त्यो त लोड सेडिङ पनि 18 घन्टा घाटामा अरबौँ भएको, फेरि अहिले त नाफामा आएको।
अहिले नाफामा आइराखेको, त्यो व्यक्तिलाई हटाउनु भनेको देशले को दुर्भाग्य हो।
हजुर हजुर दुर्भाग्य हो। धन्यवाद यहाँले आफ्नो भनेर। अब त्यस्तै गरी यहाँ अब उहाँकै दोकानमा चाहिँ यहाँनिर ग्राहकको रूपमा आउनुभएको छ, यहाँको परिचय दिनुहोस् न।
मेरो चाहिँ यहाँ माथि इलाम जिल्ला चोलाचोली गाउँपालिका कमल 1 नम्बर।
हजुर
म चाहिँ अब धारदिङ माबोहङ चेम्जोङ।
हजुर
यो यत्रो कुलमान घिसिङ आएपछि यत्रो सारा अधिराज्य नेपालका जनतालाई अँधेरो रातबाट उज्यालोमा उहाँले उतार्नु भएको थियो, प्रकाश दिनुभएको थियो।
हजुर
तर आज उसलाई हटाउने बित्तिकै यहाँ औँसीको रात बनाइसक्यो यो शोषक सामन्ती नेताहरूले।
हजुर।
जबसम्म यो कङ्ग्रेस एमाले सेटिङबाट यो देश बेचुवा, देश भ्रष्टाचारी, देशका सामन्ती यिनीहरूलाई जबसम्म उत्तर चीनको शासन र उत्तर कोरियाको चाहिँ शासन यो देशमा कायम नभएसम्म, लागू नभएसम्म यो भ्रष्टाचारी शोषक सामन्तीको अन्त्य हुन सक्दैन। त्यसले गर्दा त्यो शासन यहाँ लागू हुनुपर्छ। जो जो मान्छे अन्य अत्याचार गर्नेले मृत्युदण्ड ठोकिदिने हो।